आज चाहिँ मेरो बिजोक रमाइलो भयो गाइज। काममा आएको यति धेरै सामान रहेछ, गाडी फुट्ने गरी सामान हालेको थियो। काम सक्दा राति पनि भयो अनि पानी पनि यस्तरी परिरहेको थियो। अब चाहिँ म कसरी घर जाने होला त? Hello guys, welcome to my mini vlog। म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी ट्रिपमा जानलाई सामान लोड गर्दै थियौँ अनि हाम्रो अब चाहिँ सामान पनि लोड भइसकेको छ। अनि आज चाहिँ हाम्रो सामान यति धेरै थियो कि पछाडि पुरै टाइट हालेर पनि नआँटेर अगाडि पनि यस्तरी सामान हालेर लिएर जाँदै थियौँ। यो चाहिँ बुधबारको भ्लग हो। मङ्गलबार बुधबारदेखि यता चाहिँ हामी एकदम काम यस्तो पेलान भएर जहिले राति राति छुट्टी हुने अनि भ्लग बनाएरै हाल्न पाएको थिएन। अहिले चाहिँ हामी बिरिङ खोलामा आइपुगेको थियौँ अनि यहाँ चाहिँ जाम परिरहेको थियो। यो कबाडीवाले दाइको चाहिँ साइकल लडेको लडै रहेछ अनि एउटा भाइले सघाइदिँदै थियो, त्यही भएर चाहिँ यता साइड लाउनु भयो अनि हामी चाहिँ यहाँबाट पनि निक्ल्यौँ। एक्लै चाहिँ उहाँले लडाएको लडाइ हुनुहुन्थ्यो कि जति उठाए त्यति पल्टाएको पल्टाइ हुनुहुन्थ्यो। अनि यो भाइ आएर उसले सघाइदियो। आज चाहिँ हामीले बिहानमा पनि चारपानेमा अलिअलि सामान छोडेको थियौँ, त्यही भएर हाम्रो सामान लोड भएर हिँड्दा चाहिँ ढिला भइसकेको थियो। अनि अहिले चाहिँ हामी खुजुनाबारीमा आएर यहीँ खाजा खाएर जान आँटेको, भोक लागिसकेको छ। अनि अब यहीँ खाजा खाएर गयो भने एक कुरो काम गर्न मात्र हुन्छ अनि छिटो पनि हुन्छ, त्यही भएर हामी चाहिँ यहीँ खाजा खान आँटेको गाइज। हामी चाहिँ खाजा खाँदा प्रायः जहिले एकै ठाउँमा खान्छौँ, चारतिर चार्दै चाहिँ हिँड्दिनौँ। एकै ठाउँमा खायो भने चिनजान हुन्छ राम्रोसँग अनि जहिले आइराख्ने मान्छे भएपछि अलिकति यताउता हरेक कुरामा छुटहरू पाइन्छ, त्यही भएर हामी चाहिँ जहिले एकै ठाउँ खान्छौँ। हामी चाहिँ खाजासाजा खाएर यहाँदेखि निक्लिसकेको छौँ। अनि आजभोलि 2-3 दिन भयो झापामा मौसम चाहिँ यस्तै छ, पुरै पानी परिहाल्ला जस्तो, आकाश पनि कालो भइरहेको होइन, घाम पनि लागेको छैन। काम गर्न चाहिँ मजा आउँछ यस्तो हुँदा। अहिले चाहिँ हामी यता मदन भण्डारी राजमार्ग बन्दै गरेतिर आइसकेको छौँ, यता सुखानीतिर। अनि पानी परिहाल्ला जस्तो भएको छ क्या आकाश हेर्दा चाहिँ, तर हामीलाई चाहिँ यस्तै भयो भने चाहिँ काम गर्न मजा आउँछ। घाम लाग्यो भने चाहिँ गर्मी हुन्छ, गाडी पनि ओभर तात्तिन्छ अनि सामान झिक्दाखेरि ढाला भित्र पस्नुपर्छ, पुरै तातिएर यस्तो भएको हुन्छ। बरु घाम नलागेकै मौसम ठिक हुन्छ कि हुन चाहिँ, तर आज चाहिँ दह्रो पानी पर्छ भनेर बिहानै मैले घरमा पनि समाचारमा सुन्दै थिएँ। हेरौँ के हुन्छ। आजभोलि चाहिँ हाम्रो छुट्टी हुँदा जहिले ढिला भइरहेको छ, 8-9 बज्छ कोही बेला होइन, जहिले राति भइरहेछ। अनि हामी चाहिँ अहिले दानाबारी आइसकेको छौँ। अनि हाम्रो प्रतीक भाइले चाहिँ मलाई फकाइराखेका छन्, उता पौडी खेल्न जाउँ भन्दै के के भन्दै होइन। 3 बजेर नि गइसकेको छ, कहिले सामान झारिसक्ने हो। उसलाई पौडी खेल्न चाहिँ फेरि एकदम मन लाग्छ, मलाई भन्दा बढी मन लाग्छ उसलाई। गाइज अब चाहिँ हामीले फटाफट सामान झार्नुपर्ने हुन्छ, किनकि आज चाहिँ सामान गाडीमा हावा पनि छिर्न नमिल्ने गरी लोड गरेको छ। यति छ सामान, यति छ, पुरै यो सामान देखेरै अल्छी लागिरहेको छ क्या आज मलाई चाहिँ। अनि सुरुमै ढोका खोल्दाखेरि ब्राङ ब्रुङ झरेर दुईटा कोक चाहिँ फुटेछ हाम्रो। अब सामान यस्तरी हालेको छ, अब झऱ्यो होइन, अब थाम्न जाने कुरा नि भएन, लाग्यो भने उल्टै हात भाँच्थेला, त्यही भएर छोडिदिएको, फुटेछ। अनि हामी चाहिँ त्यहाँ सामान दिएर यता वल्लो पसलतिर आएर पनि सामान झार्न थालिसकेको छौँ। अनि मौसम चाहिँ झन् झन् बिग्रिँदै जाँदै थियो, अहिले नै पानी परिहाल्ला जस्तो भइसकेको थियो। अनि हामी चाहिँ हतार हतार गरेर सामान झार्न थाल्यौँ। पानी पर्यो भने चाहिँ हामीलाई तनाव बनाउँछ। अहिले चाहिँ हामी सितलीतिर जाँदैछौँ सामान दिनलाई। अब दानाबारीको बाहिर बाहिरको चाहिँ सिद्धिसक्यो, अब भित्री बजारहरूको चाहिँ यतातिरको दिइसकेर गएर झारिदिन्छौँ। अनि यहाँ सितलीतिर पनि दुई चारवटा पसलको सामान थियो, त्यही भएर हामी चाहिँ यता आएर सामान दिएर यहाँदेखि फिर्किसकेको छौँ। अब चाहिँ दानाबारी भित्रतिर अलिअलि छ, त्यो सामानहरू दिन्छौँ गएर। अनि अलिअलि पैसा उठाउनु पर्ने छ। सबै काम सकेर चाहिँ हामी यहाँबाट निक्लिन्छौँ।
गाइज, अहिले चाहिँ हामी फेरि फिर्केर दानाबारी आएर यता भित्री बजारहरूको सामान दिँदैछौँ। अब चाहिँ हाम्रो काम पनि सिद्धिन आँटिसक्यो, यही लास्ट पसल हो। अहिले चाहिँ हामीले कामसाम सकेर यहाँबाट निक्लिन लागेको। यता पैसा उठाउनु थियो अनि पैसा सोइसा उठाइयो। आज चाहिँ हाम्रो यहाँबाट फिर्दाखेरि नै पुरै झमक्कै भइसकेको छ। अब चाहिँ हामी सिधै गोदाम गएर गाडी साडी राखेर घर जान्छौँ। हाम्रो चाहिँ आज फेरि डिजेल हाल्ने पालो पनि हो। आज चाहिँ हाम्रो डिजेल पनि हाल्नु पर्ने छ। हामीले चाहिँ जहिले संसरेमै तेल हाल्नुपर्ने हुन्छ, तर आज चाहिँ त्यहाँनिर बन्द रहेछ। अनि हामी यता सुगम पेट्रोल पम्प आएको थियौँ। यता आउँदा नआउँदै त हामीलाई पानीले भेटिहाल्यो। अनि पानी पनि यत्रो परिरहेछ, यत्रो परिरहेछ, कसरी घर जाने हो आज। राति पनि भइसकेको छ, 8, 8:30 भइसकेको छ। अब चाहिँ आज चाहिँ गाडी नै मागेर लिएर जानु पर्ला। आजको भ्लग चाहिँ यति नै गाइज। पानी परेर पनि दिमाग खराब बनायो। अब अर्को भ्लग लिएर आउनेछु फेरि। Bye bye.